ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ आखिर के रहेछ जिन्दगी। आखिर के रहेछ जिन्दगी? मानव जीवन शाश्वत प्रश्नहरूको उत्तर खोज्ने निरन्तर यात्रा हो। बाल्यकालदेखि बुढ्यौलीसम्म हामीले अनुभव गर्ने सुख दुःख, आशा निराशा, मिलन वियोग, सफलता असफलता, यी सबै घटनाले हामीलाई एउटै गहिरो प्रश्नतर्फ धकेल्छ, आखिर के रहेछ जिन्दगी? सतहमा हेर्दा जीवन खानपिन, पढाइ, काम, धन कमाउने र परिवार पाल्ने दिनचर्याको नाम जस्तो लाग्छ। तर आध्यात्मिक दृष्टिले हेर्दा जीवन त्यसभन्दा निकै गहिरो छ। शरीर त नश्वर छ, तर आत्मा अमर छ। जीवन भनेको आत्माले शरीर मार्फत अनुभव गर्ने यात्रा हो। यो यात्रा केवल भोगका लागि होइन, साधनाका लागि हो। सत्य त यो हो कि जिन्दगी दुःख टार्ने साधन होइन, बरु दुःखलाई सहने, रूपान्तरण गर्ने र त्यसैलाई ज्ञान प्रकाशमा परिणत गर्ने कला हो। गीता, उपनिषद्, बुद्ध यी सबै शिक्षाहरूले जीवनलाई आत्मसाक्षात्कारको दुर्लभ अवसर भनेर वर्णन गरेका छन्। त्यसैले जीवनलाई बुझ्नु भनेको केवल घटनाहरूको हिसाब किताब गर्नु होइन, बरु यसको आध्यात्मिक गहिराई पत्ता लगाउनु हो। जब हामी प्रेम, सेवा, करुणा, सत्य र ध्यान मार्फत आत्मालाई चिन्न थाल्छौँ, त्यति बेला जीवनको अर्थ प्रकट हुन्छ। आखिर के रहेछ जिन्दगी? जिन्दगीलाई बाहिरी दृष्टिले हेर्दा खानपिन, कामधन्दा, पढाइ लेखाइ, धन कमाउने, परिवार पाल्ने, सामाजिक जिम्मेवारी पुरा गर्ने कार्यहरूको श्रृङ्खला जस्तो देखिन्छ। यिनै क्रियाकलापमा मानिस व्यस्त रहन्छन् र जीवनको मूल्य यहीमा छ भनी ठान्छ। तर जब हामीलाई कठिनाई, रोग, पीडा वा वियोगको सामना गर्नुपर्छ, तब जीवन केवल भौतिक उपलब्धिमा सीमित छैन भन्ने अनुभूति हुन्छ। आध्यात्मिक दृष्टिले जीवन भनेको शरीरमा सीमित नहुने आत्माको यात्रा हो। शरीर नश्वर भए पनि आत्मा अमर छ, जसले जन्म, मरण र पुनर्जन्म मार्फत अनुभव सङ्कलन गर्दै जान्छ। जीवन भोगको लागि मात्र होइन, साधनाको लागि हो। सत्य, धर्म, सेवा, प्रेम र ध्यान मार्फत आत्मालाई शुद्ध बनाउने अवसर पनि हो। सुख दुःख, मिलन वियोग, सफलता असफलता जीवनका पाठशालाहरू हुन्। यी आउँछन् जान्छन्, कहिले पनि स्थिर रहँदैन, जसले आत्मालाई परिपक्व र प्रबुद्ध बनाउँछ। निष्कर्षमा भन्नुपर्दा जिन्दगी एक दुर्लभ अवसर हो, जहाँ हामीले आत्मसाक्षात्कार गर्न सक्छौँ। यसको उद्देश्य केवल लामो समय बाँच्नु होइन, तर सजग र सचेत भएर आत्मालाई चिन्नु, लोभ द्वेषलाई परित्याग गर्नु, करुणा र प्रेमलाई अँगाल्नु हो। जब जीवन धर्म, अर्थ, काम र मोक्षका चार आधारमा सन्तुलित हुन्छन्, तब मात्र यसको वास्तविक मूल्य खुल्छ। यसरी जिन्दगी आत्मालाई परमात्मासँग मिलाउने यात्रा हो। सामान्य दृष्टिले हेर्दा जिन्दगी भनेको खानपिन हो, कामधन्दा, परिवार, धन, पद र प्रतिष्ठा प्राप्त गर्नु हो। यसरी सामान्य दृष्टिले जीवनलाई मानिसले दैनिक पुरा गर्नुपर्ने आवश्यकतासँग जोडिन्छ। खानपिन, वस्त्र, आवास, उपचार जस्ता आधारभूत आवश्यकता नै जीवन हो भन्ने बुझाइ सामान्यतया सबैमा पाइन्छ। काम धन्दा र श्रम जीवन धान्ने प्रमुख साधनको रूपमा लिइन्छ। यसरी हेर्दा जीवन भनेको शरीरलाई तृप्त पार्ने साधन र पारिवारिक उत्तरदायित्व पुरा गर्ने प्रक्रिया मात्र हो भन्ने धारणा बन्छ। यससँगै परिवार पालन पोषण, सम्बन्धको सुरक्षा र समाजमा आफ्नो अस्तित्व कायम राख्ने चाहनाले पनि जीवनलाई घेरिएको हुन्छ। मानिसले आफ्नो परिवार सुखी होस्, सुरक्षित रहोस् भन्ने सोचका आधारमा मेहनत गर्छ। समाजमा सम्मान, प्रतिष्ठा र पद प्राप्त गर्न चाहनु पनि जीवनको अर्को उद्देश्य मानिन्छ। यस्ता लक्ष्यहरू प्राप्त गर्न सक्नु नै जीवनको सफलता हो भन्ने विश्वास प्रचलित छ। तर आध्यात्मिक दृष्टिले हेर्दा यी सबै कुरा जीवनका बाहिरी आवरण मात्र हुन्। खानपिन, कामधन्दा, परिवार, प्रतिष्ठा आवश्यक भए पनि जीवनको अन्तिम सत्य वा वास्तविक उद्देश्य यसभन्दा पर छ। शरीर नश्वर भए पनि आत्मा अमर छ भन्ने चेतनाले देखाउँछ। जीवन केवल भौतिक उपलब्धिहरूमा सीमित छैन। यी आवश्यकताहरू पुरा गर्दा पनि आत्मसाक्षात्कार, प्रेम, सेवा, करुणा र सत्यलाई अँगाल्न सक्दा मात्र जीवन सार्थक हुन्छ। यसलाई गहिरो दृष्टि, गहिरो प्रश्नबाट हेर्दा के जीवन केवल भोग मात्र हो? के जीवन केवल जन्म मरणको चक्र मात्र हो? कि जीवन या आत्माको यात्रा हो? जब जीवनलाई बाहिरी आँखाले मात्र हेर्छौँ, यो भोगका साधनमा सीमित भएको देखिन्छ। स्वादिष्ट भोजन, धन, पद, शक्ति, सुख, सुविधा र संवेदनात्मक आनन्दलाई नै जीवनको लक्ष्य ठानिन्छ। तर यिनले तात्कालिक सन्तोष दिए पनि दीर्घकालीन शान्ति दिन सक्दैनन्। मानिस धेरै प्राप्ति गर्दा पनि मन खाली र मधुरो महसुस गर्छ। त्यसैले प्रश्न उठ्छ, के जीवन यति मात्र हो? दैनिक अनुभवले देखाउँछ, जन्म, वृद्धावस्था, रोग र मृत्यु अपरिहार्य छन्। मानिसको जीवन यिनै चक्रमा बन्दिएको छ भन्ने देख्दा एक प्रकारको निराशा जन्मिन्छ। तर यिनै चक्रलाई गहिरो अर्थमा हेर्दा बुझिन्छ, यी त आत्माको कक्षा हुन्, जहाँ आत्मा निरन्तर सिक्दै रूपान्तरित हुँदै अघि बढ्छ। जीवनलाई केवल जन्म मरणको बन्धन होइन, आत्मा परिपक्व हुने प्रक्रिया भनेर बुझ्न सकिन्छ। यही बिन्दुमा आध्यात्मिक दृष्टि प्रवेश गर्छ। जीवन या आत्माको यात्रा हो। शरीर त अस्थायी वस्त्र मात्र हो, तर आत्मा अमर यात्रु हो। दुःख, रोग, वियोग वा मृत्यु देख्दा निराश नभई तिनलाई आत्मबोधतर्फ धकेल्ने अवसरको रूपमा लिन सकिन्छ। यसरी बुझ्दा जीवनको वास्तविक गहिराई खुल्छ। जिन्दगी कुनै संयोग मात्र होइन, परम सत्यतर्फको यात्राको पवित्र अवसर हो। आध्यात्मिक दृष्टिले हेर्दा शरीर नश्वर छ, आत्मा अमर छ। जीवन आत्माको यात्रा, भोग मात्र होइन, साधन पनि दुःख रूपान्तरण गर्ने अवसर हो। यसलाई विस्तृतमा बुझ्दा, आध्यात्मिक दृष्टिले जीवनलाई बुझ्दा सबभन्दा पहिले शरीर र आत्माबीचको भिन्नता प्रष्ट हुन्छ। शरीर अस्थायी हो, जन्म, रोग, वृद्धावस्था र मृत्युका नियममा बाँधिएको छ। तर आत्मा अमर छ, जुन न त जलले भिज्छ न त अग्निले जलाउँछ। यही आत्मा नै जीवनको वास्तविक स्वरूप हो। त्यसैले जीवनलाई केवल शरीरसँग मात्र बाँधेर हेर्दा अपूर्ण हुन्छ। वास्तविक जीवन आत्माको चेतन यात्रा हो। यस दृष्टिमा जीवन केवल भोग वा संवेदनात्मक आनन्दको श्रृङ्खला होइन। भोग अस्थायी छन्, तर साधना स्थायी प्रभाव पार्छ। साधनाले मनलाई शुद्ध पार्छ, चेतनालाई जागृत गर्छ र जीवनलाई गहिरो अर्थ दिन्छ। जब जीवनलाई साधनाको रूपमा लिन थालिन्छ, तब खानपिन, काम धन्दा वा सम्बन्धहरू पनि भोग मात्र नभई तपस्या र योगको साधन बन्छन्। दुःखलाई टार्ने प्रयास मात्र गर्ने हो भने जीवन निराशामा अड्किन्छ, तर आध्यात्मिक दृष्टिले दुःखलाई रूपान्तरण गर्ने अवसरको रूपमा हेर्छ। दुःखले अहङ्कार घटाउँछ, करुणा बढाउँछ, जीवनलाई सत्यतर्फ मोड्छ। यसरी दुःख ज्ञान र करुणाको द्वार बन्न सक्छ। यस बोधसँगै जीवनको प्रत्येक क्षण साधना र आत्मविकासको अमूल्य अवसर बन्न पुग्छ। जीवनको उद्देश्य। हाम्रो शास्त्रले जीवनलाई चार आधार, धर्म, अर्थ, काम र मोक्ष माध्यमबाट व्याख्या गरेको छ। धर्म भनेको सत्य र कर्तव्य पालन हो, जसले जीवनलाई नैतिकता र मूल्यमा उभ्याउँछ। धर्म बिना जीवन दिशाहीन हुन्छ, त्यसैले यसलाई जीवनको पहिलो र मूल आधार मानिन्छ। धर्मको पालना गरेपछि मात्र बाँकी तीन आधार सही मार्गमा जान सक्छन्। अर्थ भनेको जीवन धान्नका लागि आवश्यक आर्जन हो, तर यसलाई धर्मसँग जोडेर गरिएको आर्जन मात्र पवित्र हुन्छ। धर्मसम्मत अर्थ आर्जनले जीवनमा स्थायित्व ल्याउँछ, समाजलाई सहयोग पुर्याउँछ र परिवारले उत्तरदायित्व पुरा गर्न मद्दत गर्छ। यसपछि काम अर्थात् मर्यादित इच्छा पूर्ति आउँछ। इच्छाहरू प्राकृतिक हुन्, तर तिनलाई संयमित र मर्यादित बनाएर मात्र जीवनमा शान्ति प्राप्त गर्न सकिन्छ। अन्ततः यी सबै आधारहरूको लक्ष्य मोक्ष हो, जसको अर्थ आत्मज्ञान र जन्म मरणको चक्रवात मुक्ति हो। धर्म, अर्थ र काम सन्तुलित भए मात्रै मोक्ष सम्भव हुन्छ। जब मानिसले आत्मज्ञान प्राप्त गर्छ, तब जीवनको वास्तविक उद्देश्य प्रकट हुन्छ। शरीरमा सीमित नभई आत्माको अनन्त सत्यसँग मिलन। यसरी शास्त्रले सिकाउँछ कि जीवनको सम्पूर्ण यात्रा आत्मसाक्षात्कार र मुक्ति प्राप्त गर्ने तयारी हो। निष्कर्ष। जीवन दुर्लभ अवसर हो, आत्मा साक्षात्कारको मार्ग हो। प्रेम, सेवा, करुणा सत्य जीवनका आधार हुन्। जिन्दगी आत्मालाई चिन्नु र परमात्मासँग मिल्नु हो। निष्कर्षमा भन्नुपर्दा मानव जीवन अत्यन्त दुर्लभ र अनमोल अवसर हो। साधारण दृष्टिले जीवन केवल समय बिताउने माध्यम जस्तो लाग्छ, तर वास्तविकता यसभन्दा निकै गहिरो छ। जीवनमा प्रत्येक क्षणलाई सचेत रूपमा प्रयोग गर्दा मात्र आत्माको विकास र परिपक्वता सम्भव हुन्छ। जीवनलाई प्रेम, सेवा, करुणा र सत्यका आधारमा बिताउँदा आत्मसाक्षात्कारको मार्ग खुल्छ। प्रेमले मनलाई शुद्ध बनाउँछ, सेवा र करुणाले जीवनलाई परोपकारी बनाउँछ र सत्यको पालनाले चेतनालाई जागृत बनाउँछ। यी गुणहरू आत्मालाई प्रकाशमा लैजानेछ र जीवनमा केवल भौतिक अस्तित्वभन्दा पर पुग्छ। यसरी जीवन भन्नाले केवल बाँच्ने नाम होइन, यो आत्मालाई चिन्न र परमात्मासँग मिल्ने यात्रा हो। मृत्यु, दुःख र बाधाहरूलाई अवसरको रूपमा लिनु, धर्म, साधना र प्रेमको माध्यमबाट आत्मा जागृत गर्नु नै जीवनको साँचो उद्देश्य हो। जीवनको यही गहिरो अर्थ बुझ्दा मात्र यसले पूर्णता प्राप्त गर्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। नमस्कार।